लोकतन्त्र खोसिएर तत्कालीन राजा ज्ञानेन्द्रले शासन सत्ता हातमा लिएको अवस्था थियो। आज लोकतान्त्रिक सरकारले नै यही संविधानभित्रै रहेर प्रेस स्वतन्त्रतामाथि घुमौरो हिसाबले आर्थिक रूपमा नाकाबन्दी लगाएर प्रेस स्वतन्त्रतालाई समाप्त गर्ने खालको जुन परिपत्र जारी गरेको छ, हुकुमादेश जारी गरेको छ, त्यसको विरुद्ध नेपाल पत्रकार महासङ्घले सङ्गठित रूपमा आवाज उठाउने र त्यो आवाजलाई तलसम्म पुर्याउने निर्णय गरेको छ। पत्रकार महासङ्घले गरेको निर्णय र पत्रकार महासङ्घको हेटौँडा घोषणापत्र भर्खरै मैले प्रेस चौतारी रामेछापको ग्रुपमा पनि हालेको छु, यहाँहरूले सबै कुरा त्यहाँबाट हेर्न सक्नुहुनेछ। अब पत्रकारहरू आन्दोलनमा जानुको विकल्प छैन र यो आन्दोलन, अबको आन्दोलन परम्परागत आन्दोलनको रूपमा गएर सफल हुने सम्भावना पनि छैन। त्यसैले हाम्रो अबको आन्दोलनको प्रकृति फेरिनुपर्ने अवस्था छ। सामान्यतया राज्यको चरित्र, सरकारको चरित्र निरङ्कुश हुने गर्छ र त्यसको विरुद्ध नागरिकहरूको आवाज नागरिक संस्थाहरूले उठाउने हो। त्यो आवाज उठाउने सबैभन्दा बलियो र पुरानो संस्थाको रूपमा रहेको नेपाल पत्रकार महासङ्घले त्यो आवाजलाई सशक्त रूपमा माथिदेखि तलसम्म उठाउन सकेन भने प्रेस स्वतन्त्रता, नागरिक अभिव्यक्तिको स्वतन्त्रता र बिस्तारै संवैधानिक हकहरू क्रमशः खोसिँदै जानेछन्। नेपाल पत्रकार महासङ्घ त्यस्तो संस्था हो, यो साझा प्रकृतिको संस्था हो र राज्यले समेत मान्यता दिएको र राज्यको कानुनले नै यसलाई परिभाषित गरेको संस्था हो। यो सामान्यतया दर्ता भएका संस्थाहरू गैर सरकारी संस्था हो कि भन्ने परिभाषित हुने गर्छ, तर पत्रकार महासङ्घ त्यस्तो संस्था हो जसको बारेमा राज्यले बनाएका कतिपय कानुनहरूमा नेपाल पत्रकार महासङ्घका प्रतिनिधिहरू र महासङ्घका अध्यक्षहरू पदेन रूपमा सदस्य हुने गरी हाम्रा कानुनले नै व्यवस्था गरेकोले यो कानुनी मान्यता प्राप्त र राज्य सञ्चालन प्रक्रियामा राज्यका कानुनले नै व्यवस्था गरेको संस्था भएको हुनाले यसको विशेष महत्त्व रहेको छ र यसको गरिमा जोगाउनको लागि तपाईँ हामी सबै लाग्न जरुरी छ र त्यो गरिमा जोगाउने एउटा आन्दोलन र अभियान यति बेला आवश्यक रहेको छ। सरकारको प्रधानमन्त्रीको कार्यालयले जुन आदेश जारी गरेको छ, सङ्घीय सरकारका सबै निकाय प्रदेश र स्थानीय तहसम्म, प्रदेश र स्थानीय तहका अधिकारलाई समेत वञ्चित गर्ने गरी आदेश जारी गरेको छ। त्यो कानुन मार्फत होइन, प्रधानमन्त्रीको कार्यालयको परिपत्र मार्फत जारी गरेको छ। त्यसको विरुद्ध तपाईँ हामीले सङ्गठित रूपमा अभियान चलाउन आवश्यक छ र यो अभियानको नेतृत्व खास गरी हिजो पुराना भनिएका दलहरू जसलाई बाइपास गरेर वर्तमान सरकार अगाडि बढेको छ, प्रदेश र स्थानीय सरकारमा अहिले पनि तिनै राजनीतिक दलका नेताहरू नेतृत्व तहमा हुनुहुन्छ र उहाँहरूले पनि हाम्रो यो आन्दोलनलाई एकबद्धता जाहेर गर्दै केन्द्र सरकारले जारी गरेको हुकुमादेशलाई अस्वीकार गर्नको लागि यहाँहरूको तर्फबाट पनि परिपत्र हुन जरुरी छ। यहाँहरूको तर्फबाट पनि समन्वय सहकार्यको लागि हामीले अपेक्षा राखेका छौँ। श्रद्धेय नेकपा एमालेका पार्टी सचिवज्यू यहाँ हुनुहुन्छ। त्यसको लागि म सम्पूर्ण राजनीतिक दलहरूलाई, उहाँ मार्फत जिल्लामा क्रियाशील सबै राजनीतिक दलहरूलाई केन्द्र सरकारले स्थानीय तह र प्रदेश सरकारको अधिकारलाई समेत खोज्ने गरी जारी गरेको त्यो परिपत्रलाई खारेज गर्नको लागि लबिङ गरिदिनु हुन पनि म अनुरोध गर्दछु र त्यसको लागि नेपाल पत्रकार महासङ्घले अब सामूहिक रूपमा हाम्रो अभियान अगाडि बढाउन जरुरी छ। खास गरी नेपाल पत्रकार महासङ्घ अन्तर्गतका पेसागत सङ्गठनहरू, यो नेपाल पत्रकार महासङ्घ सबैको छाता सङ्गठन भएको हुनाले यसको नेतृत्व नेपाल पत्रकार महासङ्घले गरोस् र सबै संस्थाहरूसँग, राजनीतिक दलहरूसँग, सरकारवालाहरूसँग भोलिपल्ट हामीले छलफल चलाउन जरुरी छ। किनभने हामी आर्थिक वर्षको समापनको अन्त्यतिर आउँदैछौँ। स्थानीय तह, कतिपय स्थानीय तहहरूले सञ्चार माध्यमहरूलाई भरसक पन्छाउनको लागि अनेक बहाना गरिराखेको अवस्थामा अब यो केन्द्र सरकारको यो चिठी राम्रै बहाना बन्नेछ। त्यसैले यो बहानाबाट उहाँहरूलाई पर सार्नको लागि, उहाँहरूको अधिकार सम्झाउनको लागि, उहाँहरूको कार्यक्षेत्र सम्झाउनको लागि पनि हामीले सबै सरकारवाला निकायहरूसँग छलफल सहकार्य गरेर यो अभियानलाई अगाडि बढाउन जरुरी छ भन्ने मलाई लाग्छ। सुरेशजी भर्खरै बाहिर कतै निक्लिनु भयो। उहाँ रामेछाप उद्योग वाणिज्य सङ्घको उपाध्यक्षमा निर्वाचित हुनुभएकोमा म बधाई पनि दिन चाहन्छु। र अघि नै पनि प्रसङ्ग आयो, यो सरकारी विज्ञापनको कुरा गर्दाखेरि केन्द्र सरकारका विज्ञापन, खास गरी हामी तलका मिडियाहरू केन्द्र सरकारका विज्ञापनसँग हामी त्यति आश्रित छैनौँ। हाम्रो मूल आधार भनेका स्थानीय तहहरू हुन्, स्थानीय सरकारहरू हुन्। त्यसैले केन्द्र सरकारले विज्ञापन रोक्दाखेरि त्यति ठुलो प्रभाव केन्द्र सरकारको विज्ञापनको हामीलाई नपरे पनि तर तलसम्म गरिएको परिपत्रको कारण स्थानीय तहका समेत विज्ञापन रोकिने, सूचना रोकिने, सन्देशमूलक कार्यक्रमहरू रोकिने, त्यो कारणले गर्दाखेरि हाम्रा तलका सबै मोफसलका खास गरी रेडियोहरू त के बन्द गर्नु पर्यो कि बन्द गरेर आन्दोलनमा उत्रिनुपर्ने अवस्थामा हामी पुगेका छौँ।
त्यसैले यसको लागि एकातिर राजनीतिक दलहरूले लबिङ गरिदिन जरुरी छ भने अर्कोतर्फ अब यहाँ भएका सञ्चार संस्थाहरू जो रामेछाप उद्योग वाणिज्य सङ्घका सदस्य संस्थाहरू पनि हुन्, ती संस्थाहरूलाई बचाउनका लागि रामेछाप उद्योग वाणिज्य सङ्घको भूमिका के हुन्छ भन्ने विषयमा पनि छलफल चलाउन जरुरी छ। रामेछाप उद्योग वाणिज्य सङ्घमा आबद्ध जति व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई सञ्चार माध्यमहरूलाई जीवित राख्नको लागि, उहाँहरूको पेसा व्यवसायलाई पनि प्रवर्धन गर्नको लागि उहाँहरूको पनि महत्त्वपूर्ण भूमिका जरुरी छ। त्यो विषयमा पनि पत्रकार महासङ्घले छलफल चलाउन आवश्यक छ भन्ने मलाई लाग्छ। खास गरी हिजो 62-63 सालको आन्दोलनको बेलामा पेसागत सङ्गठनहरूको साझा नेटवर्क हामीले बनाएका थियौँ, जसलाई हामीले पापड भन्ने गर्दथ्यौँ। त्यसमा पत्रकार महासङ्घ, बार एसोसिएसन, त्यसै गरी इन्जिनियर, शिक्षक लगायतका विभिन्न पेसागत सङ्गठनहरू थिए। अब प्रेस स्वतन्त्रताको लागि र पत्रकारितालाई जीवित राख्नको लागि त्यो सङ्गठनलाई फेरि हामीले, त्यो सञ्जाललाई फेरि हामीले जीवित बनाएर उहाँहरूसँग छलफलबाट हाम्रो अभियानलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। त्योतर्फ नेपाल पत्रकार महासङ्घले आफ्नो अभियानलाई अगाडि बढाउनेछ भन्ने मैले विश्वास पनि लिएको छु। अर्को पत्रकार महासङ्घको सदस्यताको सन्दर्भमा तपाईँ हामी सबैको सदस्यताको म्याद आजबाट सकिँदैछ। चैत मसान्तबाट हामी सबैको म्याद सकिँदैछ। नेपाल पत्रकार महासङ्घले वैशाखको दोस्रो अथवा तेस्रो हप्तादेखि जेठको 10 गतेसम्म सबै जिल्लामा जिल्ला अधिवेशन, जिल्लाको साधारण सभा सक्ने गरी हिजो मात्रै निर्णय गरेको छ। त्यसको सेड्युल जिल्लामा आउँछ, कुन जिल्लामा कहिले भन्ने।